ल गुड मर्निङ फ्रम टक गाउँ। अब यो चाहिँ पल्लो गाउँ सेरा र यो टक गाउँ मिलेर टकसेरा भएको हो। हामी चाहिँ उठेर यसो अब गाउँ भिजिटमा छौँ।
हामी टक जाँदैछौँ होइन।
दाइ कस्तो थकान कस्तो फिल भइरहेछ?
म त थाकेर है यसो पल्टेको, एकछिन पल्टेको थिएँ। अनि त्यसपछि विजयलाई, विजय यहाँ मच्छर लगाइरहेछ भने लिक्विड माग्न भने त्यसपछि पल्टेको त निदाएको। दाइले भात खानु बोलाउनु भएको छ, त्यो भात खानु बोलाएको पनि सुनेन छु मैले, के नि सुने एकैचोटि बिहान बिर्सेँ, मोबाइलमा अलार्म कराएँ।
त्यही त। त्यसपछि हामी चाहिँ यस्तो थकान अघि भात पनि नखाइकन।
मौसम त त्यस्तो क्लियर नै छैन होइन।
दुई तिनजनाले।
अगा सूर्य दाइ भन्ने।
दिदी हामी गाउँ छिर्ने कता हो यता?
यता पनि छ, यता पनि छ भाइ।
कता ठिक छ?
जताबाट गयो भने यतै जानु गयो भने हुन्छ चौतारो।
यतादेखि जानु।
हस् दिदी हस्, धन्यवाद।
के भाइ?
छक्के त्यो बेच्ने हो?
हजुर। हजुर।
कति रुपियाँ पर्छ नि एउटा त्यसलाई?
एउटालाई 4000 पर्छ।
4000 पर्छ।
हजुर।
के ओछ्याउने हो यो कि लाउने?
नै यो किन मान्छे लाउने।
ए कच्छड।
हजुर।
ए
छक्के भन्छ।
कति दिनमा सकाउनुहुन्छ यो?
लाग्छ 5-6 दिन जति लाग्छ।
यो यहीँको धागो, लोकल धागो हो यो?
होइन नाइ, तल्लोबाट लिनुपर्छ।
ए होममेड।
त्यो त फेरि रक्सी पार्न आउनु भएको?
होइन, सुँगुरलाई, बुङ्गुरलाई।
ए बुङ्गरलाई हो।
हजुर, पकाइदिनुलाई।
ओके। बेच्ने यहीँ हो कि बजारतिर पठाउनुहुन्छ?
मगर्दो रहेछ, यतै बिक्री हुन्छ।
ए
बेस बुहारी लैजा।
क्या नि म लाउनै जान्दिनँ कि।
सिकिने हो नि।
ल बुवा त्यो गाउँ हो सेरा?
हजुर, तल्लो सेरा,
सेरा तल्लो सेरा, उपल्लो सेरा कुन हो?
उपल्लो सेरा माथि, त्यो माथि सल्लाह छ, सल्लाहको मुनिमा
दाइ हामी हिजो आएको यति बाटो होइन र? त्यो सेरा तल्लो सेरा।
तल्लो सेरा, उपल्लो सेरा माथिको सल्लाह छ नि, सल्लाहको मुनिमा।
माथिल्लो सेरा भनेको माथि हामीले जाँदाखेरि त्यो रहेछ क्या।
ए बिहान उठ्नुभयो, चिया खानुभयो?
हजुर, खायो।
भोटेको यो तपाईँको छत उनीहरूको आँगन हो?
हाम्रो गर्नु हो, यो बसे पनि भन्छ, सबै बसे।
ओके।
कहाँ हो बाबु?
हाम्रो बागलुङ देऊ न मलाई।
दिएर बिस्कुट।
नदिने म किनिदिन्छु अरे, अर्को किनिदिन्छु अरे म। अर्को अझ एउटा दिनु त दाइ।
यहाँ विजय ल सरले किन्दै।
कति हो दाइ?
10 रुपियाँ।
ल
ए दिए पो अर्को पाइन्छ त। बुझ्यो, माग्यो भने ट्याक्क दिइहाल्ने नि, अर्को नै दिनुहुन्छ नि है।
खाऊ है,
है अबबाट कसैले माग्यो भने ट्याक्क दिइहाल्ने है।
गएर खाऊ।
तिम्रो नाम के हो नि?
राधिका।
राधिका हो। कति क्लासमा पढ्छौ? कतिमा पढ्छौ तिमी? स्कुल जान्छौ जान्नु?
एलकेजीमा।
एलकेजीमा हो। ल
घर कहाँ हो तिम्रो घर कुन हो? ल जाऊ त नि, ल जाऊ,
भोलि भेटौँला है।
बाई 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 गर।
विजय आएर भेडा जोड्नु। विजय बाले भेडा जोड्नु गराउँदै हुन्छ।
ल बा के बनाउँदै हो? के हो त्यो?
जाबो बाट्ने।
यो उन काट्दैछु बाबु,
कुकुरले टोक्छ कि टोक्दैन?
टोक्दैन।
सक्दैन सक्दैन।
के बनाउने रे बा यसको?
यो कम्मल बनाउनु,
कम्मर बनाउने।
कम्मल, ओढ्ने कम्मल।
ओर्ने कम्मल।
ख्याउने ओर्ने।
काम्लो काम्लो।
कम्मल ए ठिक ठिक ठिक। कतिमा बेच्नुहुन्छ नि बनाएर?
बनाएर ओर्नेलाई महँगै पर्छ।
बनायो।
अब कालो र त्यो बनाएपछि महँगो पर्छ, रातो बनाएपछि महँगो, सेतोलाई महँगै पर्छ।
के पकाउँदै हुनुहुन्छ त?
ए खाना पकाउने भाइ।
सुकुटी च्याप्प पकाएर खानु पऱ्यो।
यस्तो हाम्रो गाउँघरमा त यस्तै छ बाबु।
यसको नाम के राख्नुभयो?
चाखे।
चाखे।
हजुर।
चाखे, चाखेलाई बिस्कुट किनिदिनु पर्ने।
यसो बच्चा छैन बच्चा?
यो त कर्मचारीहरूसित
सबै सङ्गति मम्मी हो।
छिनेर बानी परेर।
चाखे बिस्कुट खान्छ? ल बिस्कुट किनिदिन्छ, आइज। म बिस्कुट ल्याइदिन्छु तिमीलाई है एउटा है। ल बिस्कुट खाने।
हजुर घर त बागलुङ हो दिदी।
हजुर।
बागलुङ। जानुभयो बागलुङ?
हामीहरू जाँदा काठमाडौँ जाँदा त्यतातिरको बाटो जानु।
हामीहरूको जिल्ला अघि बागलुङ भयो,
पछि रुकुम भएको,
पछि पो रुकुम भयो।
हो।
अघि हामीहरू त बागलुङ जिल्ला भयो, बर्दिबास।
कति समय लाग्छ बा यो एउटा बनाउन, ओढ्ने बनाउन?
ए यसलाई बनाउने गाह्रो पर्छ बाबु, निमेक चल्छ। अब यसलाई धुनु पर्यो, धोएर फेरि सुकाउनु पर्यो, सुकाएर फेरि फट्कार्नु पर्यो, फट्कारेर यस्तो काट्नु पर्यो, काटेर फेरि यसलाई डल्ला बनाएर जोराएर डल्ला बनाएर फेरि बाँध्नु पर्यो, बाँधेर फेरि ताना थाल्नु पर्यो, थालेर बुन्यो, बुनेर फेरि मिन्नु पर्यो, मिनेर फेरि सिएपछि बल्ल ओर्ने भयो।
हजुर। ए लामो रहेछ।
लामो छ यसको काम। खै बाबु हो वर्षाको बिहान।
ल बस है।
के हो भाइ यो? यो जुवाको हल्लुडो।
हलो।
हल्लुडो होइन, यो चाहिँ हामीले फाली। कहाँ हो जोत्नु जाने?
तिमी जोतेर आएको
कहाँ जोतेको
त्यहाँ गोठाली
हो? तिमीले जोतेको आफै?
होइन, बाजेले।
बाजेले हो। ल जाऊ है त।
अनि पानी किन खोलेर छोडिदिएको त? धारा किन खोलेको?
ल बिहान 8 बजे उठ्ने साथीभाइहरूले हेर्नुहोस्, बिहान उठेर भाइले यस्तो बढार्दैछन्, घरलाई चिटिक्क बनाउँदैछन्। भाइ के छ? चिया खायौ? चिया नखाने? अलि खाने? ल दाइले कुकुरलाई मात्र होइन झिङ्गालाई पनि एकदम सहयोग गर्नुहुन्छ। खै यता फर्कनु त। यस्तै पुरै झिङ्गाले पनि यहाँ दाइसँग चाहिँ सहयोग मागेर ठाउँ नपाएको हुनाले यहाँ चाहिँ मस्ती गरिरह। ल दाइले धन्यवाद तपाईँलाई यस्तो झिङ्गालाई पनि ठाउँ दिएकोमा।
के भन्छ आमालाई सोध्नु त?
के आमा यो कक्कड के भन्छ यसलाई?
सुल्पा भन्छ।
सुल्पा हो, ब्ल्याक हो।
खै खै हेर, फोटो खिचेको।
ए झिया ए पुरै झिया रहेछ नि त बहिनी।
छिर्खा उस्तो कुरा
हो हो। ल हस्, खानुस्, मिठो मानेर खानुस्।
तन्न तन्न खा, तन्न खा।
ए त्यो सबै भरेको छ। ल
लोकल कटिङ
के हो यो? पोर्क, दाइको बेस्ट पोर्क। यहाँ चाहिँ अब पर्यटन सूचना केन्द्र पनि रहेछ।
यो ब्ल्याकवाला रहेछ क्या, कालो कालो बुङ्गुर जस्तो छ हो दाइ,
कालो हो दाइ यो,
लोकल हो क्या,
काट्नै गाह्रो हुन्छ है।
मलाई गाह्रो हुन्छ, हैरान बनाउँछ।
हजुर।
ब्रोइलर भन्दा यो खानु हुन्छ एकदम।
अब सुरु गर्नुपर्छ क्या मैले नि खानालाई।
यसको चिल्लो हुन्छ नि, बोसो हुन्छ नि, त्यसले शरीरले फ्याटले केही असर गर्दैन। ब्रोइलर हामी जुन खान्छ नि त्यो पालेको होइन, त्यसलाई चाहिँ हेल्थको लागि धेरै बेस्ट मसम।
पुग्नै पर्छ होला।
रुकुमकोटदेखि यता जाजरकोट जान्छ होइन, जाजरकोट भएर जाने होला होइन त?
यो घरको
ल हामी चाहिँ त्यहाँ एउटा भ्यू टावर अथवा ताल छ अरे, हिमाल पनि देखिन सक्छ भन्ने कुरो छ। अब वेदर चाहिँ खासै राम्रो छैन, त्यही पनि हामी यसो घुमेर आउँछौँ।
हिमाल त देखिँदैन आज वेदरले गर्दा।
ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सिस्ने हिमाल, सिस्ने हिमाल हो। र हाम्रो प्लान चाहिँ यो बाटो सिधै गएर रुकुमकोट, सरी रुकुमकोट होइन सरी मैकोटबाट चाहिँ कहाँ झर्छ त्यहीँ झरेर चाहिँ हामी घर जाने भनेको। तर शिकार आरक्षणले गर्दा त्यहाँदेखि उता बाटो खन्न नदिएको रहन्छ। उता मैकोट पछि नि यही बाटो फर्किन पर्ने, यहीँ आउनु पर्ने भएको हुनाले हामीले चाहिँ गइएन। बरु चाहिँ यता अर्को रुट खुलेको त ढोरपाटन जोड्ने, त्यता चाहिँ अब के हुन्छ, अब स्कुटी जान के सक्छ, त्यो सर्किट पनि हान्न सकिन्छ हामीले, फिक्स चाहिँ छैन, सल्लाह गर्दैछौँ। अब यहाँको चाहिँ यस्तो छ है, दुर्गुम खानीमा छौँ हामी चाहिँ। यहाँको चाहिँ ताल रहेछ। ल यस्तो दामी ठाउँमा सुकेको रुख झन् दामी। ल हेर्नुहोस् खेतबारी कस्तो छ यहाँ, बारी पुरै चाहिँ भिरलाई चाहिँ यसो उकासेर मकै लाउने चाहिँ बनाएको छ।
मकै, भाँगो, आलु
धान फल्ला अनि त्यस्तै हो र त। ल हेर्नुहोस् हामीहरू चाहिँ हिजो त्यो टपबाट यस्तो झर्दै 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 आएको वहाँ बसी होइन, त्यो पुरै पहिरो।
चप्पल
यो चाहिँ के राङ के हजुर दाइ
त्यो चप्पल हामीले लाएर आइएछ क्या, त्यो गेस्टको चप्पल रहेछ, जानु पर्यो।
हो र, गेटको चप्पल लगाएर आइएछ हामीले है। अब हामी निस्क्यौँ, ए नाम बिर्सेँ, नर्सिङ खोला। यस्तो पहिरो हो रहेछ, यस्तो दामी छ। त्यही नै हो, अब एकछिन भुल्न हुन्थ्यो, अब यहाँ चप्पल अर्काको लगाएर आइएछ। जाऊँ त नि दाइ। अनि हाम्रो चाहिँ प्लान क्यान्सल भयो त जाने, बाटो त राम्रै छ, उतै गएर नराम्रो, उतै नराम्रो पनि हामी जान त गइन्थ्यो, तर मैकोटदेखि उता बाटै छैन अरे आरक्षणले गर्दा। हिमाल पनि खासै अहिले अघि यहाँ सिस्ने हिमाल हल्का देख्यो, खासै राम्रो त बादलले गर्दा देखेको छैन। ल हामीले चाहिँ यहाँ पेट्रोल फुल गरेर पेट्रोल स्टक हालेर हामी चाहिँ सर्किट हान्ने भनेर चाहिँ ढोरपाटन निस्किने भनेर चाहिँ हिँडिरहेको। पानीले चाहिँ अलिकति साथ नदिएला जस्तो छ, वेदर फोरकास्टले फोन गरेको पानी छ भनिरह, त्यही पनि अब जाउँ होइन, कहाँसम्म पुगिन्छ अब यस्तै त हो यात्रा भन्ने चिज। ल हामी चाहिँ ढोरपाटन सर्किट हान्ने भनेर अर्को बाटो लागियो, उपल्लो सोह्र माथि हामी।
आज हामी बागलुङ पुग्ने टार्गेट हो, तर बागलुङसम्म चाहिँ पुगेला जस्तो चाहिँ लागेन, तर बिचमा हाम्रो चाहिँ आज स्टे हुन्छ, भोलिसम्म हामी बागलुङ आइपुग्छौँ।
तर कहाँ बसिन्छ अझै पनि कन्फर्म छैन, जलजला गइन्छ कि गुड्चा घाट पनि बस्न सकिन्छ, अथवा मुना अथवा ताकम कता हुन्छ। तर हामीलाई पानीले चाहिँ अब त्यो ठुलो ठुलो छ, अब भन्न त हामीलाई मूर्खै भन्नुहुन्छ, स्कुटी यहाँ लिएर आउने भनेर त हामीलाई मूर्खै भन्नुहुन्छ, तर हाम्रो shout out to big shout out to rider है माइको दाइलाई। अब चाहिँ हेरौँ कहाँ कहाँ पुगिन्छ।
भित्र के हो?
ल हामीलाई त भोक लाग्यो, ल के दिनुहुन्छ ल दिनुहोस्,
यो रक्सी।
दिनुहुन्छ हामीले नि एक प्याक खाएर जानु पर्यो।
हामी माउलोतिर जाने पो।
कति बेर लाग्छ तपाईँलाई अब मौलो गर्नु?
माउलोतिर जाने उता मम्मी र बाबा लगिदिने।
हामीलाई पनि दिनु थोरै, हामीलाई पनि खाएर जान्छौँ क्या फेरि।
खाने हुन्छ, खाने हुन्छ भने ल।
अँ थोरै
चाखौँ ल चाखौँ ल कस्तो रहेछ
यो यता यता मम्मीलाई
चाखौँ त ल, लु चाख्छु पहिला थोरै,
हामीले खाने होइन, दाइलाई यसो रङ्ग लगाएर चाख्ने मात्र।
चाख्छु मात्रै के, खै कस्तो रहेछ, के को हो यो ल भन्नु त।
ल
यो
गिनीको
मकैको जारको।
मकै र जाँडो चिनी हालेको हालेन,
नचला त बाबु, नचला त नचला त,
नाइ हामीले त्यस्तो होइन।
हाल्नु भएन चिनी हालेको
नाइ हामीले यस्तो जारको पिसेर पकाएर खानु कि खानु खानु
ल ल ल ल ल बाबा ल ल नफाल है
गोबर म यहाँ चलाउनु दाइ, मैले चलाउनु
खानु खानु अलिकति खानु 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 खानु
गो, मलाई
पर्छ,
खानु खानु।
चलाउनु पर्छ कि है।
म चलाउनु पर्छ।
ल म पनि टेस्ट गर्छु, मैले
राम्रो रहेछ, एकदम मिठो
ए हामी
खाएको चाहिँ छैन।
रहेछ।
उता माउलोतिर जानुहुन्छ, यता उता नाइ माइत यता
घरै तपाईँहरूको उहीँ माथि हो?
के हो त,
माउलो माथि अनि यता
ए माउलोमा
के हो यो त, अर्कै त्यो डढे जस्तो बनाइन्छ त।
ठुलोलाई
छैन,
के दतेको ए उता पैसा हालेको
डढेको गनाएको त।
जाने हो, हामीसँग जाने।
हामीले पकाइदिनु।
जाम।
एउटा जेठा बिहा गरेछन् विदेश।
विदेश छन्? कुन देश छन्? जापान। जापानको यही नाम आउँछ च्याप्पा च्याप्पा महिना
ए भाइलाई देऊ ल, भाइलाई देऊ। देऊ देऊ भाइलाई देऊ, भाइ रोय। उल्टो भयो, उल्टो उल्टो उता उता पार त्यसलाई।
तर्छ हाम्रो स्कुटर।
स्कुटी हामीले चाहिँ तार्यौँ,
स्कुटर तपाईँले तार्नु गाह्रो त तपाईँले त्यो तारेर ल्याउनु भने होइन, त्यो त हामी तारेर यता त अब खाइन्छ।
त्यो खोला चाहिँ अलिक गाह्रो छ। ए ल, तक्सरबाट आउनुभयो?
हजुर।
टक्सरबाट यता त फाइनली जानु नि त, तपाईँले त्यो तारेपछि हामीले पनि तार्छ।
अच्छा, हामीले पनि तार्न सकिन्छ स्कुटी। हस्, धन्यवाद ल। हस्।
बाइकलाई त गाह्रो छ।
र
यो साइलेन्सर जति पानी छ
स्कुटरमा साइलेन्सर पानी छिर्ने भनेको ढकलेर लानु पनि हुन्छ।
दुईजनाले ढकलेर लान सक्नु पऱ्यो, तर ट्राउजरहरू निकालेर नै जाने।
तपाईँहरू कहाँबाट आउनुभएको आज?
हामीहरू चाहिँ उतैबाट,
ढोरपाटनबाट। कति बेला आउनुभयो?
यहाँ हामी कति बजी हिँडेको?
11:30।
त्यस पानी भए पनि धकेल्न सकिन्छ नि।
घन्टा भयो हजुर।
ढकेलेर लानु सकिन्छ।
उता त बाटो राम्रो छ, अब ढकल्दै लान सक्नुहुन्छ दुईजनाले।
स्टार्ट नगर्ने ढकेल्ने लाने।
जङ्गल ओह्रालो पानीले चिप्लो भएको छ बाटो, त्यो चाहिँ ख्याल गर्नु।
ए
उता हुन्छ। तक्सेरा कति टाढा छ?
अब त तपाईँहरू 1 घन्टामा इजिली
हो नि?
हामीले त खोलो तर्न कति आधा घन्टा लाग्छ अझै?
आधी घन्टा लाग्ला।
लाग्ला है।
बाटो चिप्लो छ, सुस्तो ल हस्,
खोला कटेपछि चाहिँ राम्रो।
हुन्छ, हस् सर, ल शुभयात्रा सर। ल हस्।
पानी पर्न भन्दा पहिला बढ्नुभन्दा पहिला हामी
हामी चाहिँ पानी बढ्नुभन्दा अगाडि पुग्नुपर्छ दाइ, खोलो तर्नुपर्छ है।
त्यही भने मैले खस्यो तल खस्यो भने त हड्डी पनि भेट्छ। बाटो हेर त, बाटो माथि है। ल विजय उताबाट हाम्रो पख माथि लरक्क गर्नु सक्छ है। बढेन है, टायर चाहिँ राम्रै रहेछ हाम्रो। बाटो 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 पहिरो गएर केही छैन, ढुङ्गा ढुङ्गा छ, उछिट्टेपछि तल हो सिधै भेरी नदीमा। विजय भाइले स्कुलबाट ड्राइभर पाइरहेछ, त्यहाँ ढुक्क छ फेरि।
दाइ कहाँदेखि आउनुभएको?
ढोरपाटनबाट।
के अरे कति समय लाग्छ?
अब यहाँबाट 1-1.5 घन्टा, 1 घन्टा
त्यो के अरे खोलो खरेन त
छ
तर्छ स्कुटी तर्छ खोलोमा?
त्यसलाई बन्द गर्ने, स्टार्ट नगर्ने, बन्द गर्नु होला।
अँ अँ अँ
अनि त्यसपछि आफूले कपडा उपडा खोलेर अनि यस्तो उमार्ने।
खोलो आउनु कति छ बाँकी?
अब लाग्ला
आधा घन्टामा पुगिन्छ
लाग्छ 1 घन्टा त।
यस्तो छ। त पुग्नुहुन्छ आधी घन्टामा।
हो।
उहाँलाई त हामीले कहाँ देखेको थिएँ, यताबाट देखिन्छ देख्दैन ल, कहाँ देख्यो हामीले
ए हो।
त्यहाँ सहज जान्छ।
हुन्छ हस् हजुर।
देखिन्छ देख्थेँ तपाईँले
घर कहाँबाट आउनुभयो हजुरहरू?
हामी बागलुङबाट आएको। उताबाट त बाटो लास्टै अप्ठ्यारो, यता त इजी।
स्टार्ट गरेर त्यहाँ जो स्टार्ट बन्द भएपछि हुन्छ, बरु सेन्सरमा के हाल्ने पानी नजाओस् यसमा।
हस् सर, ल धन्यवाद है।
त्यो बेला मैले कहाँ देखेँ थिएँ,
दाइले फेरि फ्लट हानिदिइहाल्ने यार, कहाँ देखेको थियो भनेर यार।
देखेको थिएँ कि मैले तँलाई हामी आउने बेलामा बाटोमा कहीँ न कहीँ देख्थेँ, हामी आउने उताबाट आउने बेलामा।
भन्नुपर्छ तर हामी डोल्पाबाट आउनुलाई कहाँ भेट भएको र भनेर।
तर त भने होइन, स्टार्ट त अफै हुन्न नि।
अँ
त्यो सानोभित्र पानी नजाओस् भनेर होइन, रेस बदलिदिन्छु म, जुत्ता खोल्छु, सलग हालिदिन्छु।
ओके।
ढुङ्गामा अड्क्यो भने त्यो पनि जुत्ता चाहिँ खोलेर बस,
होइन म त स्ट्यान्ड बाई हुन्छु नि त यार।
अड्केन मैले स्टार्ट चाहिँ अफै गर्दिनँ। काठमाडौँ
ल ल ल अँ भन म कस निकालिदिन्छु।
काठमा यहाँ बिस्तारै हाल्नु।
ल ल ल भयो भयो।
बेटिङ झर क्या है,
ल ल ल बिस्तारै बिस्तारै
होइन म
भन।
त्यत्रो ढिकाढिकी भयो।
त्यत्रो जाने त्यहाँ
पछाडि हेर, पछाडि त अगाडि
पछाडि त छैन, माटो सर्ला क्या दाइ, माटो
झर्दैन त्यसो तपाईँसँग हिँड्नु। त्यो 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 टेक्देऊ त
उता के गर्नु ल
पुरै भरियो क्या, अगाडिको ठुलो छैन त।
ल
मलाई नधोकला क्या।
ल
म लान्छु
ल ल ल। अब खोलामा आइसक्यो हामी चाहिँ। बाटो चाहिँ स्टिम छ होइन, पानी परेर नि हो, बस्ने कहाँ थाहा छैन। अब त्यहाँ पछि जलजला पुग्न पनि समय लाग्छ हिँडेर बाइक राखेर। उता गुर्जा खाने के हुन्छ अब, गुर्जा घाटतिर मान्छेहरू जम्मै बसिन्छ नभए। ओहो खोलो त पनि डेन्जर चिप्लेको यार। खोलो हेरेर डर लाग्छ यार।
म लान्छु
ल ल ल पख्ने पख्नु दाइ, पछि ल्याउँ, पछि पछि ल्याउनु त ल। खुट्टो पनि यस्तो भएको थियो।
खोला खोला तर्छ जुत्ता खर्च म उता लान्छु क्या यार, बुझ्यो?
ल ल ल बिस्तारै। हजुर
उताको खुट्टा लान्छु यार, उता लान्छु
कसरी हुन्छ? ल ल ल म यस्तो आउँछु। ल यहाँ त यत्रो गह्रौँ भयो उकालै नसकिने यार। बिस्तारै बिस्तारै पाउनु पाउनु पाउनु।
दाइको जुत्ताको अवस्था। जुत्ता खोल्छ, जुत्ता खोल्छु, एक्लै लान्छु मैले जुत्ता खोलेर।
ल यो खोलाको नाम के हो भने गङ्गा नदी हो त यो खोलाको नाम गङ्गा रिभर भन्ने यो चाहिँ।
तिमी त आओ ब्यागमा चाहिँ बस्छ।
गङ्गा रिभर भनेको छ होइन। हाम्रो कन्डिसन यस्तो छ, जुत्ता खोल्ने हो, जुत्ता नि यहाँ।
टायर चाहिँ धुनुपर्छ।
ए